म चाहिँ कुदिनँ जत्तिकै नि।
सन्चै गएको
अहिले त होइन, अहिले सँगसँगै त छैन।
अघिको लटमा दुई खेप तलमाथि गर्दाखेरि फुत्रुकै भयो म गरेर।
ल्याउ त।
यो गोलो स्कुल चाहिँ चिलिप्प चिप्लिन्छ, घरि चिलिप्प चिप्लिन्छ, यस्तो भइराखेको हुन्छ यहाँ न यस्तै। हेलो साथीहरू, सबैजना नमस्कार। म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसकेँ, छाइसकेँ। साथीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि एकदम सन्चो, मस्त र व्यस्त छु। तर मम्मीको समस्या चाहिँ अलिक गडबड छ है। मम्मीको स्वास्थ्यमा चाहिँ थोरै गडबड छ। अनि हिजो तपाईँहरूले भ्लग हेर्नुभयो भने हिजोको कन्टिन्यू, हिजोको बेग्लै हो, आज दोस्रो दिन हो। हिजो फर्स्ट एडमिट भएर बस्यौँ होइन। हिजोको भ्लग हेर्नु भएको छैन भने पनि थोरै अपडेट आइगयो साथीहरू। फेरि नयाँ दिन नयाँ भ्लग सुरु गरिसकेँ होइन। अघि बिहानै 5 बजी नै उठाउनु भयो यहाँ पाले दाइले, पाले दाइ भनौँ कि के भनौँ, सेक्युरिटी दाइले, पाले दाइ पनि भन्दा हुन्छ। अनि कस्तो मजाले सुतेँ क्या, आनन्द राति बेडदेखि मुनि सुत्यौँ। त्यो बनाइनँ आज चाहिँ, भरे चाहिँ भयो भने बनाउँछु, किनभने एकै दिन सबै थोक हाल्दाखेरि मजा आउँदैन नि त साथीहरूलाई होइन। अनि साथीहरू अब अहिले चाहिँ भनेको बिहान लगभग 8 बज्न आँट्यो, 7:30 भयो। मम्मी हेर्नु नि बिरामीको पारा चाहिँ बल्ल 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 उठाएर फ्रेसन अप हुनु मम्मी भनेर, किनभने बिरामी जस्तो देखेपछि मजा आउँदैन कि। अनि फ्रेस बनाएपछि मात्रै अनि अब राम्ररी बनाइदिने। खाना त केही दिएको छैन हिजोदेखिको, पुरै लिक्विड डाइटमा छ होइन। अब अरू केही नगरे पनि लुगा चेन्ज गरिदिने, ब्रस गरिदिने, मुखहरू धोइदिने मम्मीलाई। मम्मी के छ? म चाहिँ अघि नै फ्रेसन अप भइसकेँ होइन। सनस्क्रिन लगाएँ, सबै थोक लगाएँ, लिपस्टिक मात्रै लगाउनु बाँकी छ। अब राम्ररी भइहाल्छ त्यति गर्ने बित्तिकै। अनि यहाँनिर चाहिँ कोही कोही मान्छे मुसु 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 हाँस्दाखेरि मम्मीलाई टोइलेटमा पुर्याएर त्यहाँ गर्नु, फ्रेस गर्दै गर्नु, फ्रेसन अप हुनु भन्यो अरे। अनि यहाँ हेर न हाँसेको दिदी र बहिनी आज मस्त गरेर सुत्यो है। के खाने अरे मम्मी? केही खाना दिएका छैनन् हिजोदेखि होइन?
त्यही केही दिँदैनन्। अब कति घन्टा हो थाहा छैन, जुम्रै परिसकेको लाउँछ।
जुम्रा परिसक्यो भन्नुहुन्छ हौ।
टोइलेट गर भन्छन्, केही खान दिँदैन, कहाँबाट आउनु टोइलेट।
कहाँबाट आउनु टोइलेटले भन्छन्, बट्टा दिएको दिएकै गर्छन्, केही खान दिएका छैनन्। गाह्रो छ हौ नि, बट्टा चाहिँ दिएको दिएकै गर्छन्।
मेरो मम्मीलाई गाह्रो हो, टोइलेट गर भनेर बट्टा दिएको दिएकै गर्छन् अरे, खाना दिएको छैन, अनि कताबाट निस्किनु टोइलेट।
खाना चाहिँ दिएको छैन, कहाँबाट टोइलेट गर्नु म?
ल अब यस्तै छ है अपडेट हाम्रो। अनि यो चाहिँ हिजो किनेको लुगाहरू हो। अनि यो सिक्रीको यो डल्लो चाहिँ नयाँ स्टाइल भन्ने होइन, नयाँ स्टाइल होइन है साथीहरू।
यो चाहिँ अहिले नयाँ भाइरल ट्रेन्डिङमा।
यसको चाहिँ अस्ति धेर बुइकिँदा, बहिनीहरूसँग धेर बुइकिँदा स्टोनै कहाँ उफ्रेर गयो भयो।
होइन होइन, नयाँ स्टाइल हो यो।
म मात्रै उफ्रेको त ऊ पनि उफ्रिन मन लागेछ, गएछ क्या। यस्ता यस्ता बहिनीहरूसँग भेटेपछि इनर्जेटिक हो न हौ।
उसलाई पनि
कता लोसे भयो कि हौ?
म जस्तो एनर्जेटिक को छ र यहाँनिर, होइन? म थिइनँ भने यहाँनिर हिजो अल्छी लागिसक्थ्यो, हिजै घर जाउँ भन्नुहुन्थ्यो। म भएर मात्रै यहाँ बस्नुभएको।
जान्छु कि जान्छु भनेर होइन।
अब मम्मीलाई काइँयो ल्याइदिन्छु, कपाल कोरिदिन्छु, बाटिदिन्छु ल।
ल
डक्टर आउनुभयो फलोअपमा, अनि यहाँनिर राउन्डमा भनौँ न, राउन्डमा आउनुभयो कि हिजोदेखि बिचरा मम्मीलाई केही नखाइकन इन्डोस्कोपी गर्ने भनेर राखेको। आज खानु भन्नुभयो, भोलि मात्रै, अब आज शनिबार भोलि मात्रै गर्ने, सबै थोक भोलि गर्ने भन्नुभयो कि।
ऊ आयो अलि मलाई भिड्नुभयो भन्न।
बिचरा मम्मी हिजो घुटु घुटु थुक्निल्दै बस्यो भने त यहाँ हेर्नु नि, हतार हतार डक्टरले भनिसक्नु पाएको छैन, भिडिहालेको यहाँ बट्टारे
अब केही छैन यहाँ अहिले,
बट्टारे भोकले मारिसक्यो भन्नु न। बिचरा खाना नदिकन दाल दाल, त्यो दाल पनि छ हौ, तातो छ दाल, मुसुरीको दाल खुवाउँदा खुवाउँदा न्याक्क
त्यही भएर पनि नआएको होला नि त हौ आउन पनि।
त्यो दाल लगाएर छोडिदिनु भयो, छोडिदिनु।
भइसक्यो होला।
होइन खाने हो बिचरा, त्यति दुःख गरेर ल्याएको, सबै भएर भात पनि खानुपर्छ नि।
छोडिदिएको मम्मी दाल। थ्री पिसवाला मासु खाने अरे, अब कस्तो हो त्यो मलाई थाहा छैन। अघि यहाँ हड्डी बनाइसक्यो। हामी मुनेर म अघिदेखि हाँसेर मर्न आँटिसक्यौँ थ्री पिसवाला अरे।
अरू त्यस्तै हो, मेरो नाति चाहियो।
यहाँ नाति चाहियो भनेर उखर माउलो फेरि छोडिदिनु, नाति पर्दैन, हजुरबाउले हेरेर बस्नुहुन्छ। मम्मी कति घन्टापछि भात खान दे?
48
48 घन्टा भयो। कहाँ हुनु हौ, 24 घन्टा भयो।
हेर न कोही कोही चाहिँ अब पिङ्गला
48 भएको छ,
24 घन्टा भयो, 48 भने दुई डबल लगाइदिए।
24 घन्टा भयो।
24 घन्टा।
धन्न साइली बहिनीले ल्याए पकाएर खुवाएको गरिस्।
पिङ्गला आन्टीले यति मिठो पकाएर ल्याइदिनु भएछ कि भात खाँदैछौँ हल्ला हल्ला गरेर।
बिहान उठ्ने बित्तिकैदेखि तल हौ त।
खासै मिठो छैन गाई।
हो, मिठो छैन अरे।
त्यही भएर गम्काउँदैछु भन्न।
गमका काम। त्यही भएर यत्रो भाँडामा खाएर सक्न आँटी।
त्यहाँ मजाले यसरी
के हुन्छ दिदी होइन, दिदीलाई भइहाल्छ नि। सीताको सबै म तेल लगाइदिन्थेँ, तेल लिएर आइज बरु लगाइदिन्छु मजाले।
नरिवलको तेल नि।
अँ
साथीहरू, यो हस्पिटलको संसार पनि विचित्रै हुँदो रहेछ होइन। आइज न, के डराउँछस् हौ? यो चाहिँ बिस्तारै बोल बिस्तारै बोल भन्छ, म अब ठुलै बोल्न आउँछ। अनि कस्तो हुँदो रहेछ भने नि, भित्र बसुन्जेल चाहिँ एकदम उज्यालो आनन्द होइन। हामीले अहिले घाम पानी देखेको छैनौँ, उता क्यान्टिनमा गयो भने घाम पानी के हो त्यो थाहा पाइन्छ होइन। भित्रभित्रै भयो भने त केही थाहा नहुने रहेछ। यसरी 2 महिना जति बस्यो भने त अलिक गोरी पनि हुन्थ्यो होला हौ। केही थाहा नहुने क्या भित्रभित्रै। ट्याक्क नास्ता सास्ता खानेहरू के हुन्छ बुनीले भन्यो भने खाने, नभए अब मलाई त खासै खानु मन लागेको छैन। खाना खाइयो त नि, आन्टीले ल्याएर दिनुभयो, तातो तातो भात खाइयो होइन, आनन्द भयो। एकदम कोजी कोजी भइरहेछ, सुतुङ सुतुङ लागिरहेछ। तपाईँहरूलाई कस्तो भएको छ भन्नु त? यस्तो झरीमा त मजा लाग्छ हौ है, काम बेगर बस्दाखेरि निन्द्रा लागिहाल्छ। कि काम हुनु पऱ्यो, नभए निन्द्राले जप जप भइरहेको छ हेर्नु न। त्यसमाथि हस्पिटलको बसाइ है। ल साथीहरू, अब मम्मीलाई यहाँ उहाँको नियमित औषधि खाने औषधि लिन आएको, त्यो नलेखिकन दिनुहुन्न रहेछ यहाँ हस्पिटल एरियातिर त। अब बाहिर गएर किन्दाखेरि त हुन्थ्यो होला। पानी परिरहेछ, अल्छी लाग्यो बाहिर जान। अनि फेरि बुनुलाई माथि लेख्न लगाएर अब ल्याउने, अनि किनेर फेरि माथि जाने। माथि गएर सुत्छु म त अब आनन्दले। आज यस्तो पिस छ, हिजोसम्म ग्याज्याङ ग्याज्याङ, हिजो त्यही भएर पनि भिडभाड बढेको होला हौ है। यस्तो क्राउड थियो हिजो, यस्तो क्राउड थियो, आज त आनन्द छ। जो ओपिडीमा छौँ उहाँहरूको एकजना दुईजना तिनजना भिजिटरहरू हुन्छ, नभए कोही हुनुहुन्न। आज आनन्द छ। कुद्दा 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 म चाहिँ गलिसकेँ। यहाँ यस्ता मिठो मिठो खान्छ नि, बस पनि भन्दैनन्।
बस पनि भन्दैन।
सामान ल्याउँदा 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 गरेर
म चाहिँ कुदिनँ जत्तिकै नि।
गलिन्छ। सन्धिसँग गएको कि
अहिले त गएन होइन, अहिले सँगसँगै त थिएँ नि।
अघिको लटमा दुई खेप तलमाथि गर्दाखेरि खुत्रुकै भयो म गलेर।
ल्याउ त
खेदाइहालौँ न यिनलाई, यिनलाई खेदाइहालौँ।
कसलाई?
तपाईँलाई
दिदीलाई बस्न चाहिँ भन्नु म खेर
तपाईँ आएर हो नि त यहाँ बस्नु पाइनँ म। यो माथि दिदी र म बसिरहेको थिएँ।
रिधिमा
मैले दिदी र म कति मजाले बसेको थियौँ मिलेर। मिल भन्नु छैन, हट कि हट मात्रै भन्नुहुन्छ।
अनि त अट्छ यो
अनि हामी अघि अटेको थियौँ, दुईलाई जान्ने हो।
फुपूलाई भदैनीले खेदाउन आँटी
यसले नहेर्नु रहेछ थाहा पाइयो, यसो गर्न लाउनु पर्यो भनेर थिएँ।
हो, यसले काम नकाट्नै पऱ्यो नि।
तिमीलाई गरिहाल्छु नि।
हेर हेर हेर,
सबैलाई गर्न जेठीलाई गर्छु।
टोपी राखेर ढोक्छ मलाई कहिले।
अनि नढोकेर हुन्छ।
साइलीले चाहिँ ठुलो दिदीलाई नछोडेको आएदेखि घरि मसाज गरिदिनुहुन्छ, घरि के गर्नुहुन्छ त्यो उसले अब ऊ भइहाल्छ। अहिले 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 हामी यहाँ अहिले कस्तो रमाइलो कुरा गर्दै थियौँ, अहिले कुटाइ खान्छौँ होला कोही कोहीले।
इन्टरटेनमेन्ट।
इन्टरटेनमेन्ट।
अँ, रमाइलो।
आहा, लु त हाँस्नु त हो फेरि।
हाँसिरहेको छु हाँसिरहेको छु, कहाँ कहाँ सम्झेँ के के के।
यहाँ एउटाको हालत यस्तो छ, मेरो हालत चाहिँ नि साथीहरू, यो स्टुल अलिक ठुलो छ क्या, यहाँ बस्न सजिलो हुन्छ। यो गोलो स्टुल चाहिँ पिलित्त चिप्लिन्छ, घरि पिलित्त चिप्लिन्छ, यस्तो भइराखेको हुन्छ यहाँ हेर्नु न, यस्तै यो गोलोमा। अनि आन्टीलाई चाहिँ अलिक फराकिलो छानेर दिएको, त्यस्तो खाले सजिलो हुँदो रहेछ। यो गोलो त चिप्लेर चिप्लेर हैरान।
यस्तो भएर
आउनुभएको छ, आमा पनि आउनुभयो भेट्न।
बिरामी भएपछि अलिकति अगाडिदेखि
तर थुप्रो भयो नि हौ दिदी बिरामी भएको
तिज मनाएर मात्रै जाउँ न हस्पिटल भन्नुहुन्छ।
त्योभन्दा अगाडिदेखि नै हुने बिरामी।
आएर।
हामी यहाँ धेर बस्यो भने कराउनुहुन्छ अहिले, हामी चाहिँ बाहिर निस्किहाल्ने, अब गफ गर्नुहुन्छ। गाइजहरू, यो चाहिँ हिजोकै ठाउँ है, बेलुका देखाएको ठाउँ। यहाँ चाहिँ यस्तो कोजी हुन्छ होइन। आज चाहिँ फेरि पानी परेर घाम पनि लागेको छैन, आनन्द भएको छ।
म चाहिँ यहाँको काम गर्ने स्टाफ।
यहाँको आजको काम गर्ने है यो केटी चाहिँ यस्तो राम्रो छ, हेर्नु न, मजा आउँछ यहाँ। भयो हौ भयो, धेर सफा नगर न, भयो।
अनि पानी यस्तो धेरै छ।
आनन्दले बस्यो।
सुतो।
सुत्न त पाइँदैन यहाँ, सुत्यो भने त अहिले पाले दाइले फेरि डङ डङ गर्दै आइहाल्छन्। त्यो चाहिँ एउटा खुबी रहेछ। खुबी भन्नु के हो त्यो?
पाइँदैन होला नि त हौ। अनि अब त्यस्तै रुल्स।
होइन, रुल्स त्यस्तै हो। हस्पिटलमा आएर बिरामीलाई पो कुर्ने हो त, सुत्ने सुतेर बस्ने हो त, होइन? सही हो नि।
एकदम।
ल बधाई छ। अब यसले चिकन मोमो खाने अरे, म चाहिँ चिया खान आएको।
यहाँ हामी सबै थोक टेस्ट गर्न आँटेको।
आँखा पोलिरहेछ। हिजो चाउमिन खाएँ, आज मोमो खाने, भरे बेलुका फ्राइड राइस खानुपर्छ। ल बिमलासँग पनि भेट भयो होइन।
हेलो।
अनि हामी कति वर्षपछि भेट भएको?
धेरै 8 कक्षा भनेपछि 58 सालदेखि
हामी लगभग झन्डै 58 साल छुटेको, अहिले अब 82 सालमा भेट भयो।
82मा भेट भयो
हामी क्लास फ्रेन्ड सँगै पढेको होइन। यति याद आउँछ बिमला, यति याद आउँछ। म अब त्यो कलेज लाइफमा त्यस्तो हुँदैन रहेछ क्या, जे भए पनि गोल्डन लाइफ भनेको चाहिँ स्कुल लाइफ है।
साथीभाइ है। स्कुल लाइफ
कस्तो मजा आउँछ। अब एक दिन हामी सब साथीहरू गेट टुगेदर गर्ने, मेरो भिडियो सबै हेरिरहेछन् भने किटकिट हौ न एकचोटि सबैलाई लु सब्सक्राइब गर भन्छु, सबैजना किटकिट हौ।
किटकिट हौ, किटकिट हौ सबैजना।
अब भेला हौ भन्दा टेर्दैनौ।
भेला हौँ भनेको कोही मान्दैनन्। होइन, मम्मी बिरामी हुनुभएको थियो।
यहीँ नजिकै चाहिँ है भोक लाग्यो भन्दाखेरि लिएर आइहाल्छ यसले, यस्तो नजिक है।
यस यस
अनि यताबाट अब फेरि मौसम चाहिँ जे होस् पानी परे पनि शीतल छ, आनन्द छ।
शीतल छ।
आई भेट गऱ्यौँ ओऱ्यौँ। हामी कहीँ होइन, यतै हो। मम्मीले चाहिँ हेर्नु न हिजो खानु नदिएको, आज त मम्मी त यो हामीलाई अरू बेला कराउने मान्छे, मैदाको आइटम नखाऊ भन्दै कराउने मान्छे आज खाएको खाइ हुनुहुन्छ, तल तल लागेर।
तल तल लाग्यो।
मिठो मम्मी? अरू बेला हामी खानु कि नखानु? हाम्रो त उमेर छ, बैंस छ।
नखानु नि यसो उमेरले ठोक्छ झन्।
झन् नखाने।
अरू बेला कराउने कि मैदाको आइटम खाइहेर्लौ तिमीहरू भनेर भन्नुहुन्थ्यो।
आमालाई बाध्यता, आमालाई बाध्यता हुनु।
यहाँ चाहिँ हाम्रो मम्मीको बिमामा चाहिँ सुरुमा एक नम्बरमा रहेछ है। यहाँ टोटल अहिले 34, बिमाको पेसेन्ट 34 जना हुनुहुँदो रहेछ। पहिलो नम्बरमा हाम्रो मम्मीको नाम रहेछ राधिका दाहाल, राधिका देवी दाहाल पहिलो नम्बरमा बोर्डमा, तपाईँको बोर्डमा पहिलो नम्बर,
एकोमा ए कसरी त्यस्तो हिट भएँ त म?
हिट फेमस।
फेमस भएर त त्यहाँ बोर्डमा।
बाहिर बोर्ड रहेछ क्या, पेसेन्टको नाम, बिमा अनि जेनरल वार्ड सबै रहेछ।
एक नम्बरमा मेरो रहेछ, पुरा फेमस भएछु त।
यहाँ
सबुत छ है लाग्छ म त।
होइन होइन। ल साथीहरू, म चाहिँ अब आन्टी र यता माइजूले पालो दिनुभयो, आज आनन्दले घोडा बेचेर सुत्ने हो होइन।
त्यो मेरो सिट निकाल्नु।
अनि घुर्दै घुर्दै हुन्छ, म त आनन्द जान्छु घर अब।
अब हामी बस्नु 4 दिनसम्म। यसो भए त अब तेरो साथी।
अनि आनन्दले बस्ने हो, आनन्दले अब खाने हो, ससुराली जाने हो म पनि ससुराली होइन, मेरो पनि ससुराली हुँदो रहेछ नि त कोही कोही बेला। अनि हस्तान्तरण गरेर अब म चाहिँ यहाँबाट हिँड्न आँटेको साथीहरू यस्तै छ होइन, रमाइलो छ। अहिलेसम्म भेटघाट गरिवरी आनन्दले बस्यो। अब केही भन्नु छ?
केही भन्नु छैन, ल राम्ररी गरेको आनन्दले एक दिनको निन्द्रा पुर्याएर आयो।
ल ल ल ल साथीहरू, अब म चाहिँ यहाँबाट गएँ होइन, पालो दिने आउनुभयो। अनि एक झोला बेला बेला भ्लग बनाउन बिर्सिन्छु, यता आन्टीलाई वेट गरेको, हेलो हेलो नदेखाउने।
हस्पिटलका फोटो है यो चाहिँ।
यो चाहिँ धुने लुगा क्या साथीहरू, हेर्नु त। अनि यहाँ चाहिँ अहिले कस्तो चिसो हो नि भित्रभन्दा, आनन्द। अनि यहाँ चाहिँ अब हामी हिँड्यौँ, यहाँ धुवा यस्तो कुरीमण्डल लागेको छ, गनाएर डङ डङ भइरहेछ। अब यो सासले मुखले तान्दाखेरि बिरामी हुन्छ कि? अब नतानु भन्दा नि तानिहालिन्छ। अब यस्तो हुन्छ। ओह साँच्चै ऐ ऐ पार्ने रहेछ। हेलो, के छ खबर? ठिक छ? म चाहिँ यहाँ माथि मेरो अघि मैले जिस्काएको क्या आमा, ससुराली आउँदैछु, ए ससुराली जाँदैछु भनेर जिस्काएको क्या भिडियोमा। अनि आमालाई अघि च्यास्स देखाएको थिएँ, छोडिदिनु न यस्तै नेचुरल ब्युटी। हेलो मेरो साथीहरूलाई भनिदिनु न। अनि अघि च्यास्स आउनुभयो, त्यहाँ दुईजनाभन्दा धेर बस्न दिँदैन थियो। अनि अब पालो अहिले पनि बल्ल बल्ल पालो गरेर चारजना, अब के एकजना बिरामीको चारजना भन्न थालेँ, अनि पालो गरेर सट्टै निस्किहाल्यौँ। अनि यस्तै छ। अब यहाँ आएँ म आज, अब आज गीतुसँग गफ गर्ने है।
चिनेको मलाई? को हो? आमै, मलाई चिनेको अरे। आरू पनि आउँदैछ भोलि। ल साथीहरू, आएर खाना खाइयो, फ्रेस भइयो, नुहाइ धुवाइ गरेर। कपाल चाहिँ भोलि नुहाउँछु, आज डर लाग्यो फेरि आफै बिरामी भयो भने समस्या हुन्छ भनेर। अनि हाम्रो यहाँ गीतु चाहिँ यस्तो मजाले हेरिरहेको छिन् होइन बहिनी। अनि मलाई ओछ्यान यहाँ रेडी पारिदिएर, कसले रेडी पारिदिएको? ए नभए त म त गीतुले बनाएको होला। हामी आज दिदीबहिनी सुतौँ ल भनेको, ल अरे सुत्ने हो नि ल। अनि साथीहरू, अब आजको अपडेटहरू तपाईँहरूले देखिहाल्नुभयो। भिडियो कस्तो लाग्छ लाइक गरिदिनु होला, सेयर गरिदिनु, सब्सक्राइब गरिदिएर मेरो भिडियोलाई माया गर्नु नबिर्सिनु होला भन्दै आजको भिडियो म यहीँ राख्न चाहन्छु। धेरै धेरै धन्यवाद है भिडियो फुल हेरिदिनु भएकोमा। Bye bye, good night, love you all साथीहरू। लु।